ओके, नमस्कार सबैजनालाई। आज हामीले म्याथको फर्स्ट सेट लिएर आएका छौँ। म्याथ सेक्सनको फर्स्ट सेटमा हामीले 20वटा क्वेसन इन्क्लुड गरेका छौँ र योभन्दा अगाडि तपाईहरुको चाहिँ कमन इन्ट्रान्स एक्जामिनेसनमा सोधिरहेको प्याटर्नमा अथवा हामीलाई दिएको सिलेबस अनुसार चाहिँ हामीले आज सेट तयार पारेका छौँ। सो सेटभित्र के के क्वेसन छन् त? अब क्वेसनहरू हामी हेर्दै जाउँ। ओके, मैले सुरुमा एउटा क्वेसन यहाँ छ। अन्त two train start from the opposite place of a main road 150 km apart भनेको छ। हामीले परीक्षामा यो क्वेसन देख्ने बित्तिकै यो डिस्टेन्स एन्ड डाइरेक्सनसँग रिलेटेड क्वेसन भन्ने हामीले बुझ्नु पर्यो। सो डिस्टेन्स एन्ड डाइरेक्सनवाला क्वेसन आउने बित्तिकै हामीले के गर्न चाहिँ जान्नु पर्यो भन्दाखेरि हामीले अब चित्र बनाएर यो क्वेसनलाई सल्भ गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। सो अब चित्र बनाउनको लागि अब हामीले यसो विचार गरौँ, दुईटा पोइन्ट राखिदिउँ। एउटा पोइन्टमा हामीले ल ए वाला ट्रेन यता राखिदिउँ भने यो साइड अपोजिट साइडमा हामीले बी वाला ट्रेनलाई यहाँ राखिदिन मिल्छ। एन्ड एज पर क्वेसन यो बिचको दूरी हामीलाई कति दिएको छ भन्दाखेरि यो दूरी 150 किलोमिटर भनेर हामीलाई प्रश्नले दिएकै छ। सो अब हामीलाई क्वेसनले के के भन्छ त, हामीले सिम्पल हेर्दै जाउँ। फर्स्ट लाइन हामीले सक्यौँ, first train runs for 25 km। यिनीहरू एक अर्कामा अपोजिट फेसिङ छन् भनिसकेपछि एक अर्कातिर अब यिनीहरू के हुन्छन्, रन हुन्छन्। अब एक अर्कातिर यिनीहरू रन भइराख्दाखेरि हामीले यहाँनिर विचार गर्नुपर्ने हुन्छ। एक अर्कातिर यिनीहरू रन हुने हुँदाखेरि सुरुमा अब यहाँनिर हेर्नु त, एले के गरिरहेको छ भन्दाखेरि ए रन्स 25 किलोमिटर भनेपछि ए सुरुमा के गर्छ, 25 किलोमिटर जान्छ। ए कति जान्छ, 25 km। ए 25 किलोमिटर जान्छ। त्यस पछाडि उसले के गरिरहेको छ भन्दाखेरि उसले राइट टर्न लिइरहेको छ। त्यहाँनिर हेर्नु, मैले तपाईँहरूलाई गोलो लगाइदिएको छु, राइट टर्न। अब यसको राइट टर्न भनेको राइट भन्ने बित्तिकै हामीले क्लकवाइज रोटेसन भनेर बुझ्नुपर्छ भनेको थियो। सो हामी राइट गएर यो कति मुभ अन भइरहेको छ भन्दाखेरि चाहिँ राइट गएर यो 15 किलोमिटर मुभ अन भइरहेको छ। कति किलोमिटर? 15 किलोमिटर। त्यस पछाडि अगेन ऊ 15 गइसक्यो। 15 गएपछि अब उसले के गरिरहेको छ भन्दाखेरि लेफ्ट टर्न गरिरहेको छ। कता गइरहेको छ? लेफ्ट। अब लेफ्ट भनेको मैले अघि राइट भनेको क्लकवाइज हो भनेपछि लेफ्ट भनेको हाम्रो के हुन्छ, एन्टी क्लकवाइज हुन्छ। अब एन्टी क्लकवाइज यो कति गइरहेको छ भन्दाखेरि अगेन कति मिटर गइरहेको छ, कति किलोमिटर, 25 किलोमिटर नै गइरहेको छ। र लास्टमा क्वेसनले के भनेको छ भन्दाखेरि यहाँनिर हेर्नु त, एन्ड then लास्टमा यहाँनिर हेर्नु क्वेसनले के हामीलाई भनिरहेको छ भन्दाखेरि चाहिँ then takes the direction back to reach the main road भनेर हामीलाई दिएको छ। हेर्नु त, मैले त्यहाँ ग्रिन कलरले इन्डिकेट गरिदिरहेको छु। यो भन्नुको मतलब के हो भन्दाखेरि ऊ अहिले जता गए तापनि ऊ लास्टमा कतातिर फर्किने भयो, मेन रोडतिर ऊ फर्केर मेन रोडमा जाने भयो। भन्नुको मतलब यो ए वाला पार्ट यहाँनिर आएर बस्ने भयो, ए वाला पार्ट यहाँ आएर बस्ने भयो। अब बीले के गरिरहेको छ हेर्नु त, बीले चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ त्यही समयमा बी चाहिँ केही समस्याको कारण ऊ चाहिँ जम्मा 35 किलोमिटर मात्रै कुद्न पायो। 35 किलोमिटर मात्रै कुद्न पायो भन्नुको मतलब यहाँदेखि बी यहाँ आइपुगेको छ र यो बी कति किलोमिटर कुदिरहेको छ यहाँ आइपुग्दाखेरि जम्मा 35 किलोमिटर कुदेको छ। सो अब यसरी हामीले ओभरअल यहाँनिर हामीले विचार गरौँ त, यो स्टार्टिङदेखि यो ए यहाँसम्म आइपुग्दा अल टोटल कति किलोमिटर हिँड्यो भन्दाखेरि यो कति किलोमिटर हिँड्यो, 50 किलोमिटर हिँड्यो। यो अल टोटल कति किलोमिटर हिँडिरहेको छ हेर्नु त, यो अल टोटल कति किलोमिटर हिँडिरहेको छ, 35 किलोमिटर हिँडिरहेको छ। भनेपछि अब हामीलाई होल टोटल अब यो दुईटा बिचको फाइनल डिस्टेन्स कति छ भनेर तपाईँलाई परीक्षामा सोधेको छ भन्नुको मतलब यो बिचको डिस्टेन्स कति हो भनेर हामीलाई सोधेको। अब यति त निकाल्न हामीले सक्छौँ। टोटल डिस्टेन्स हाम्रो 150 थियो, 150मा एकतिर 50 गयो, अर्कोतिर हाम्रो कति गयो, 35 गयो। That means अब हामीसँग डिस्टेन्स कति किलोमिटर बाँकी भयो दुईटाको बिचमा, 65 किलोमिटर उनीहरू बिचमा बाँकी भयो। सो नेक्स्ट क्वेसन, अब यहाँनिर हेर्नु, the sum of 5 composite number भनेर आएको छ। कम्पोजिट नम्बर भनेको अब कतिजनालाई कम्पोजिट नम्बर भन्ने थाहा नहुन सक्छ। सिम्पल तपाईँहरूले बुझ्नलाई के बुझ्नु भन्दा दुई प्रकारको नम्बर हुन्छ, एउटा प्राइम नम्बर हुन्छ, एउटा कम्पोजिट नम्बर हुन्छ भनेर तपाईँले सम्झिनु पर्यो। तर कम्पोजिट नम्बर भन्नुको मतलब के हो भन्दाखेरि कम्पोजिट नम्बरको खास मिनिङ के हो भन्दाखेरि मोर द्यान टु फ्याक्टर्स, दुईटा भन्दा धेरै फ्याक्टर भएका जति पनि नम्बरहरू छन् त्यो नम्बरहरूलाई अब हामीले के भन्ने भयौँ, कम्पोजिट नम्बर भन्ने भयो। भनेपछि स्टार्टिङका हाम्रो कम्पोजिट नम्बरहरू के के छन् त ल, पाँचवटा हामीलाई भनिरहेको छ, एउटा 4 भयो, अर्को 6 भयो, अर्को 8 भयो, 8 and then we have got 9 र हामीसँग कति छ 10। अब यहाँनिर हेर्नु 4 को पनि फ्याक्टर तिनवटा छ, 1 पनि हो, 2 पनि हो, 4 पनि हो। 6 को 2 3 6, 1 पनि भइहाल्यो। 8 को 2 4 अनि त्यस पछाडि 8, 1 पनि छँदैछ। भनेपछि 9 को पनि के हुन्छ 1 3 र कति हुने भयो 9 हुने भयो। भनेपछि अब 10 को 2 5 10 अनि आफू 1। सो अब यो होल टोटल हामीले जोडिराख्दाखेरि कति हुन्छ हेर्नु त, 10 10 10 20, 20 र 7 ले कति हुँदो रहेछ हाम्रो 37। तपाईहरुले बुझ्नु पर्यो कम्पोजिट नम्बर भनेको के हो भन्ने कुरा चाहिँ तपाईहरुलाई याद हुनु पर्यो। ल ओके, नेक्स्ट। अब यो क्वेसनमा हामीलाई अड वान आउट भनेर तपाईलाई दिइरहेको छ भनेपछि अड वान आउट हेर्नु त, माइक्रोस्कोप छ, माइक्रोफोन छ, माइक्रोफिल्म छ अनि एउटा लास्टमा माइक्रोब दिएको छ। माइक्रोब भनेको के हो? अब तपाईहरु कमन इन्ट्रान्स एक्जामिनेसन दिने विद्यार्थी सबैजनाले यो मिलाउनुहुन्छ होला। माइक्रोब भनेको के हो? माइक्रो अर्ग्यानिजम। यो माइक्रो अर्ग्यानिजम हो, बाँकी सबै के हुन्छन् नन लिभिङ थिङ्स र लिभिङ थिङ्सको आधारमा हामीले डिटरमाइन गरे पनि भइहाल्यो है। And next number, if the length of a rectangle is increased by 50% then its area is increased by भनेर तपाईलाई दिएको छ। यदि यस्तो टाइपको क्वेसन आयो भने हामीले आफै एज्युम गरेर गर्दा पनि हुन्छ। फर इक्जाम्पल मैले एउटा ल मानिदिइहालेँ, हामीले ल मानौँ यसको लेन्थ इक्वल्स टु 10 छ, यसको ब्रेथ इक्वल्स टु ल मानौँ 5 छ, भनेपछि यसको एरिया कति हुन्छ हेर्नु त, 10 5 जा 50 छ, 50 भयो कि भएन? अब यही प्रश्न अनुसार प्रश्नले के भनिरहेको छ भन्दाखेरि तपाईको लेन्थ चाहिँ कतिले इन्क्रिज भइरहेको छ, यो लेन्थ यहाँ पुग्दा कतिले बढ्ने भनेको छ प्लस 50%। प्लस 50% भन्नुको मतलब प्लस हाफ हो, आधाले बढ्ने हो कि होइन? That means यो कति हुन्छ 15 हुन्छ। लेन्थ बराबर अब तपाईको कति हुँदो रहेछ 15, ब्रेथ इक्वल्स टु अब हाम्रो कति छ हेर्नु त, लेन्थ 15 भइरहेछ भने ब्रेथ अब हाम्रो कति छ सेम हो पुरानै, ब्रेथ इक्वल्स टु 5। यदि लेन्थ 15 ब्रेथ 5 छ भनेपछि अब हाम्रो एरिया कति हुन्छ 15 पञ्चे कति हुन्छ 75। सो 100 को चिज 75 पुगिरहेछ, 100 को चिज 75 पुग्यो भनेपछि कतिले बढिरहेको छ, यहाँदेखि यहाँ जाँदाखेरि हामीलाई कतिले बढ्यो पर्सेन्टेज चाहिरहेको छ भनेपछि कतिले बढिरहेको छ 25ले बढिरहेको छ। केमा बढेको छ 50मा बढेको छ, इन्टु 100 गरेर हामीले कति 50% यसरी निकाल्न पनि सक्छौँ। यसैलाई तपाईँले 10 र 10 सपोज गरेर चाहिँ 15 र 10 एक्सटी 50% बढाउँदाखेरि 15 र 10 हुन्छ भनेर तपाईँहरूले सपोज गर्दा पनि पाइन्छ। यो एउटा केस पनि भयो। अहिले मैले यो 5 र 10 को ठाउँमा 10 र 10 राख्दा पनि हुन्छ। अर्को चाहिँ तपाईँले पर्सेन्टेजवाला यस्तो केस निकाल्नु पर्यो भने x plus y plus xy by 100 गरेर तपाईँले गर्दा पनि हुन्छ। अब यो केसमा चाहिँ हामीले के बुझ्ने भन्दाखेरि चाहिँ एउटा लेन्थ हो भने अर्को के हो, एक्सले लेन्थलाई जनाउँछ भने वाइले केलाई जनाउँछ ब्रेथलाई जनाउँछ भनेर बुझ्ने। अब यहाँ हाम्रो लेन्थ के भइरहेछ, इन्क्रिज भएको छ कि छैन? छैन। That means length के छ हाम्रो 0 छ। सो ब्रेथ के भइरहेछ 50ले बढिरहेको छ, प्लस 0 इन्टु 50 बाई कति 100। That means हाम्रो ओभरअल कति पर्सेन्टले इन्क्रिज हुँदो रहेछ 50% को हाम्रो के हुँदो रहेछ इन्क्रिज हुने रहेछ। कतिले 50%ले। तपाईँले एक्जाम्पल राखेर गर्दा पनि भयो या तपाईँहरूले फर्मुला राखेर गर्दा पनि भइहाल्छ। Okay, how many numbers from 1 to 50 are there which are exactly divisible by 6 but not by 4 भनेको छ भनेपछि पहिले 6 को मल्टिपल हामीले चेक गर्दै जाउँ। 10 भन्दा उताको मल्टिपल कति हुन्छ 6 को 12 हुन्छ, 18 हुन्छ, 24 हुन्छ, 30 हुन्छ, 36 हुन्छ, 42 हुन्छ, 48। 6 को मल्टिपल त यति हुन्। यो कहाँदेखि भन्दाखेरि 10 देखि कतिसम्म, 10 देखि लिएर हामीले कतिसम्म 50 सम्म गर्दाखेरि। तर अब यो 6 को मल्टिपललाई केले डिभाइड जानु भएन भनेको छ क्वेसनले भन्दाखेरि चाहिँ 4 ले डिभाइड जानु भएन। 4 3 जा 12, 6 4 जा 24, त्यस पछाडि 36लाई 9 चोटि, 48लाई कतिचोटि 12 चोटि। भनेपछि हामीसँग त्यस्ता नम्बर अब हामीसँग बाँकी कतिवटा नम्बर भयो, एउटा 18, एउटा 30, एउटा कति 42। So we have got 3 such numbers. ल अब यसलाई एरेन्ज गर्नु भनेर तपाईँलाई दिएको छ। यो हामीले 9 क्लासमै हामीले पढेको क्वेसन्सहरूमध्ये एउटा हो नि त, 9 को हामीले साइन्समा पढेको थियौँ। भनेपछि यसमा के हुन्छ होला त, सबैभन्दा सुरुमा के हुन्छ होला यसो विचार गर्नु त। सबैभन्दा सुरुमा हाम्रो के हुन्छ, एग हुन्छ, एग भइसकेपछि अब एगबाट हाम्रो के बन्छ? वर्म बन्छ। वर्मबाट हाम्रो के हुन्छ? कोकुन फर्मेसन हुन्छ र कोकुनबाट बल्ल लास्टमा हाम्रो के बन्छ? बटरफ्लाई हुन्छ। हामीले यो बटरफ्लाईको एभोल्युसनभित्र पर्यो नि त, भनेपछि हाम्रो यो केमा पर्दो रहेछ? अप्सन डीमा पर्ने भयो। ओके, अब यो क्वेसन अलिकति ट्रिकी एन्ड च्यालेन्जिङ क्वेसन छ। के भनिरहेको छ भन्दाखेरि एउटा चेसको बोर्डमा कतिवटा स्क्वायर्स छ भनेर तपाईँलाई भनेको छ। सबैजनाले के विचार गर्नुहुन्छ भन्दाखेरि 8 बाई 8 को बक्स हुन्छ भनेर त हामीलाई थाहा छ होइन त। चेसको बोर्ड भन्ने बित्तिकै हाम्रो कस्तो हुन्छ भन्दाखेरि चाहिँ चेसको बोर्ड 8 बाई 8 को बोर्ड हुन्छ। ल, यो बोर्ड कतिको भयो? 8 बाई 8 को बोर्ड भयो। 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8, 8 बाई 8 को बोर्ड छ। अब 8 बाई 8 को बोर्ड छ भनेपछि यहाँ टोटल नम्बर अफ स्क्वायर्स कति छ भनेर तपाईँलाई सोधिरहेको। यदि यस्तो क्वेसन परीक्षामा आयो भने धेरैजनाले के गर्नुहुन्छ, 8 8 जा 64 भनेर 64वटा बक्स यानि कि 64वटा स्क्वायर्स लेखिदिनुहुन्छ। तर यहाँ हामीलाई भन्न खोजेको त्यो होइन। हामीले 64वटा जुन निकालिरहेछौँ त्यो भनेको त सिङ्गल सिङ्गल बक्स हामीले निकालिरहेको छौँ, यानि कि 1 बाई 1 को म्याट्रिक्स निकालिरहेछौँ। सो हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसरी ठाडो यता तलतिर गएको यसलाई हामीले के भन्छौँ? कलम भन्छौँ। र यदि यसरी गयो भने यसलाई हामीले के भन्छौँ? रो भन्छौँ। सो अब तपाईँलाई परीक्षामा यदि स्क्वायर निकाल्नु भनेर क्वेसन आइहाल्यो भने हामीले के गर्नु पर्दो रहेछ? रो इन्टु कोलम गर्ने। रो इन्टु कलम गर्दै जाने, घटाउँदै जाने। भन्नुको मतलब कति बाई कतिको म्याट्रिक्स? 8 बाई 8, घटाउँदै जानु। 7 into 7, 6 into 6, 5 into 5, 4 into 4, 3 into 3, 2 into 2, त्यस पछाडि we have got 1 into 1। लास्टमा हाम्रो कति छ? 1 इन्टु 1 छ। भनेपछि अब यसमा हामीले विचार गरौँ 64, 49, 36, 25, 16, 9, 4, 1। र अब यो हामीले जति निकालेको छौँ यो जम्मैलाई तपाईँहरूले जोड्दाखेरि हाम्रो एन्सर कति आउँदो रहेछ? 204। भनेपछि स्क्वायरको काउन्टिङ यदि हामीलाई परीक्षामा सोधिहाल्यो भने हामीले गर्ने के रहेछ? रो र कलम कति बाई कतिको म्याट्रिक्स छ त्यो विचार गर्ने र त्यसलाई मल्टिप्लाई गर्ने हो। तर मल्टिप्लाई गर्दा एक एक स्टेप हामीले के गर्छौँ? घटाउँदै लिएर जान्छौँ। एन्ड नेक्स्ट क्वेसन। अब यो क्वेसन तपाईँहरूको टाइम एन्ड वर्कसँग रिलेटेड छ। हामीलाई यहाँ दुईजना मान्छे दिएको छ, एकजना मान्छे ए छ, एकजना मान्छे बी छ। अब यहाँनिर हेर्नु, एले कति दिनमा काम सक्छ? 30 डेज। एले 30 डेजमा सक्छ। हामीलाई बीले कति दिनमा भनेर सोधेको छ। र अब यहाँ अर्को कुरा हामीलाई के दिइरहेको छ भन्दा एफिसियन्सी दिएको छ। हेर्नु त यहाँनिर, in how many days can B finish the work working alone which 50% more efficient than A? ए भन्दा बी कति पर्सेन्टले धेरै छ भनेर हामीलाई क्वेसनले दिएको छ। ए भन्दा बी कति पर्सेन्टले धेरै छ? 50%ले धेरै छ एफिसियन्सी। मान्नुहुन्छ ए भन्दा बीको एफिसियन्सी कति छ? 50%। यदि तपाईँलाई यस्तो क्वेसन परीक्षामा आइहाल्यो भने हामीले एफिसियन्सी कति सपोज गर्ने? 100 सपोज गर्ने। यदि यसको एफिसियन्सी 100 भयो भने बीको एफिसियन्सी अब कति हुन्छ? 150। र अब तपाईँहरूले एउटा फर्मुला के बुझ्नुपर्छ भन्दाखेरि एले गर्ने काम र बीले गर्ने काम त सेम हो। परीक्षामा त हामीले यति धेरै टाइम लाएर गर्दैनौँ, तर अहिले मैले तपाईँलाई गर्दाखेरि चाहिँ के गरिदिन्छु, अरू क्वेसनहरू आयो भने पनि तपाईँहरूलाई बेस हुने गरी गरिदिएको मात्रै हो है त। सो अब हामीले के बुझ्नु पर्यो भन्दा यहाँ त एले गर्ने काम र बीले गर्ने काम त सेम छ। That means एले गर्ने काम भनेको के हो? ए को क्षमता कति छ र त्यो क्षमताले कति समय काम गर्यो त एले। EATA equals to efficiency of B into त्यही काम बीले गर्नुपर्ने हो कि होइन? हो। यसरी अब तपाईँले परीक्षामा डाइरेक्टली के बुझ्नु पर्यो भन्दा एउटा फर्मुला रहेछ, E1 T1 equals to E2 T2, यो फर्मुला रहेछ भनेर तपाईँहरूले बुझ्ने, डाइरेक्टली एन्सर गर्न सकिन्छ। सो अब गर्ने काम कति छ त? 30 इन्टु, अब यसको एफिसियन्सी कति थियो यहाँनिर हेर्नु 100, यसको 150 into time of B, that means time of B equals to कति हुँदो रहेछ? 30 इन्टु 100 बाई कति?
150, यो काट्यो, 15ले 30लाई 2, 2 इन्टु 10 इक्वल्स टु कति डेज? 20 डेज। कति डेजमा हाम्रो सक्दो रहेछ? अब 20 डेजमा उसले काम सक्ने रहेछ। सो नेक्स्ट क्वेसन, अब यहाँनिर हेर्नु, सर्टेन ल्याङ्ग्वेज 6लाई कतिले कोड गरिरहेको छ? 6 इक्वल्स टु कति छ? 3 छ। 9 इक्वल्स टु 4 छ। त्यस पछाडि 12 इक्वल्स टु what भनेर हामीलाई दिएको छ। सो परीक्षामा यदि यस्तो क्वेसन आयो, सो परीक्षामा यस्तो क्वेसन आयो भने अब हामीले के गर्ने त? ल, 12, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा याद गर्नु है त। 6लाई 3ले जसरी डिनोट गरिरहेको छ, 9लाई पनि 4ले त्यसरी नै गर्नुपर्छ। फेरि कतिजनाले के सम्झिनुहुन्छ कि 6लाई 3, 9लाई 4, 12लाई 5 भनेर कतिजनाले चाहिँ 12लाई 5 सम्झिरहनु भएको हुन्छ। अप्सन त छैन 5। यदि अप्सन 5 छैन भनेपछि अब हामीले सिम्पल बुझ्ने, 6लाई 3ले इन्डिकेट गरिरहेको छ। तपाईँलाई नम्बर 3 दिँदाखेरि हामीलाई सल्युसन गर्नलाई गाह्रो भएको। यो किन गाह्रो भयो भन्दा हामीलाई के गरिदिरहेको छ, हामीलाई यहाँनिर चाहिँ नम्बरले इन्डिकेट गरिदिरहेको छ। यदि हामीलाई यहाँ नम्बरले इन्डिकेट यहाँनिर अल्फाबेटले इन्डिकेट नगरेर हामीलाई नम्बरले इन्डिकेट गरिदिने भने यो 3 हुन्थ्यो, यो 4 हुन्थ्यो। हेर्नु त, 6लाई 3 कसरी भन्दाखेरि यो नम्बर अफ के हो? नम्बर अफ अल्फाबेट्स। जतिवटा अल्फाबेट छ त्यत्तिकै आधारमा चाहिँ हामीलाई के गरिदिरहेको छ कि यिनीहरूलाई रिप्रेजेन्ट गरिरहेको छ। 6मा 3वटा अल्फाबेट छ, त्यही भएर 3, 9मा 4वटा अल्फाबेट छ, त्यही भएर 4, 12मा 1 2 3 4 5 6। सो 12लाई हामीले कसरी इन्डिकेट गर्छौँ? 6ले इन्डिकेट गर्छौँ। परीक्षामा यो 6लाई इन टर्म्स अफ नम्बर पनि तपाईँहरूलाई सोधिरहेको हुनसक्छ। एन्ड नेक्स्ट, अब यहाँनिर हेर्नु क्वेसन नम्बर 190, यो अलिकति कन्फ्युजिङ टाइपको छ र अलिकति च्यालेन्जिङ पनि तपाईँहरूलाई फिल हुनसक्छ। किन भन्दा हामीलाई सिरिज दिएको छ र सिरिज दिँदा पनि एटलिस्ट एउटा केही प्याटर्न भइदिएको भए हामीलाई सहज हुन्थ्यो भन्ने हो। तपाईँलाई परीक्षामा यदि यस्तो वर्डहरू रिलेटेड, ठुल्ठुलो वर्डहरू रिलेटेड कुनै टर्म आइरहेको छ भने हामीले सिम्पल के बुझ्नुपर्छ भन्दाखेरि त्यहाँभित्र अल्फाबेटको चाहिँ पोजिसनिङको कुरा रहेको हुनसक्छ एउटा केस। र अर्को केस के हुन्छ भन्दाखेरि सेम अल्फाबेट, जस्तै यहाँ हाम्रो एप्पलमा जे दिएको छ त्यही अल्फाबेट सेकेन्डमा आउने, थर्डमा आउने, तर आउँदाखेरि के हुन्छ तिनीहरू पोजिसन अपग्रेड भएर आइरहेको केसेस पनि हुनसक्छ। अब यो क्वेसनमा के गरेको छ हेर्नु त, एप्पलवाला केस, एप्पलमा हेर्नु त ए यहाँनिर याद गर्नु, यो ए कहाँनिर छ, एप्पलको ए कहाँनिर छ हेर्नु त, मैले यहाँनिर एलाई मात्र इन्डिकेट गरिदिएँ, यो ए कहाँनिर छ, स्टार्टिङमा ए छ। अब दोस्रोमा विचार गर्नु, दोस्रोमा के छ, सेकेन्डमा बी छ, दोस्रोमा सेकेन्डमा बी छ। तेस्रोमा के छ हेर्नु त, तेस्रोमा के भइरहेको छ, थर्डमा हाम्रो सी आइरहेको छ। चौथोमा हेर्नु त, फोर्थमा के आइरहेको छ, D। That means A first हो फर्स्टमै, बी सेकेन्ड हो सेकेन्डमै, सी थर्ड हो थर्डमै र डी फोर्थ हो फोर्थमै छ। भनेपछि अब हामीलाई के चाहिरहेको छ कि अब हामीले जुन अल्फाबेट खोज्छौँ त्यो अल्फाबेटको फिफ्थ टर्म चाहिँ के हुनु पर्यो, ई हुनु पर्यो। अब अल्फाबेटको यहाँनिर क्यामेलमा ई आएको छ, मङ्कीमा ई आएको छ, अरूमा छैन। तर यो मङ्कीको ई चाहिँ कतिमा छ, यो ई कहाँ छ, फिफ्थ पोजिसनमा छ। भनेपछि हाम्रो राइट एन्सर के हुँदो रहेछ, मङ्की हुने रहेछ। ल अब 191। अब यो क्वेसन तपाईँहरूलाई ऱ्याङ्किङ अर्डर टेस्ट भन्ने टपिकबाट सोधिरहेको छ होइन त। ऱ्याङ्किङ अर्डर टेस्टमा सोद्धाखेरि तपाईँहरूलाई यिनीहरूको पोजिसन पनि सोधिरहेको हुन्छ र यिनीहरूको कहिलेकाहीँ चाहिँ कतिवटा नम्बर छ, यसैलाई कतिले सिटिङ एरेन्जमेन्ट भनेर पनि राखिदिरहनु भएको हुन्छ होइन। अब यसमा के भनेको छ भन्दा how many 7 are such that भनेपछि हाम्रो मेन फोकस पोइन्ट के हुन्छ, 7 भनेपछि हामीले 7 खोज्नु पर्यो। तर 7 मात्रै हो त, 7सँग हामीलाई कन्डिसन दिएको छ। के भनेको छ भन्दा प्रिसिडेड बाई 3। प्रिसिड जहिले पनि हामीले के बुझ्नु पर्यो भने यो एक्स छ भने एक्स भन्दा अगाडि आयो प्रिसिड हुन्छ, यो भन्दा पछाडि आयो भने यो के हुन्छ, फलोड अथवा एक्सिड हुन्छ। यति हामीले बुझ्नुपर्ने हुन्छ। भनेपछि अब तपाईँको 7लाई प्रिसिड कतिले, 3ले, अगाडिपट्टि 3 आउनु पर्यो र इमिडिएटली लगत्तै आउनुपर्ने सङ्ख्या चाहिँ कति भनेको छ तपाईँलाई 8। भनेपछि अब हामीले माथि दिएको यो जुन ठुलो नम्बरहरूको सिरिज छ यो नम्बरमा हामीले 378 खोज्नु पर्यो। अब 378 कहाँ छ हेर्दै जाउँ। एउटा 378 यहाँ छ, अर्को 378 यहाँ लास्टमा छ। अरू कहीँनिर छ त? हेर्नु त, 378 छ त? छैन। भनेपछि हामीसँग यस्तो रिक्वायर्ड नम्बर कतिवटा रहेछ? दुईटा। परीक्षामा यस्तो क्वेसन आयो भने सुरुमा 378 हामीले फाइन्ड गरे जस्तो हामीलाई चाहिएको नम्बर हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ है त। So okay, A is the brother of B, B is the sister of C, C is the father of D and how is D related to A भनेको छ। अब यस्तो प्रकारको प्रश्न आयो भने सुरुमा हामीले बुझ्नुपर्ने के हो कि यिनीहरूको जेनेरेसन बुझ्नुपर्ने हुन्छ। यदि बुवा आमा आउनुभयो भने हामीभन्दा जहिले पनि एक पुस्ता माथि हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी आउँदा के हुन्छ? हाम्रो पुस्तासँगै हुनुहुन्छ। भनेपछि अब हामीले जहिले पनि तपाईँहरूलाई यो क्वेसन आयो भने हामीले यो जुन लास्टमा सोधेको छ, यो सोधेको पार्टभन्दा अगाडि, यो सोधेको पार्टभन्दा अगाडि यो जुन अगाडिको पार्ट छ यहाँ इन्डबाट हामीले स्टार्ट गर्दै जाने। अब इन्डमा हामीलाई के दिएको छ? डी दिएको छ। इन्डमा हाम्रो कुन छ? डी। डी पछि के आइरहेको छ हेर्नु त, मैले गोलो लगाएँ। डी पछि के आइरहेको छ? फादर। फादर भन्ने बित्तिकै हामीले के गर्छौँ? एक पुस्ता माथि जान्छौँ। इजको मिनिङ के हुन्छ? Equals to. Father equals to के हुँदो रहेछ? सी। यो सीको मतलब के भयो? फादर। यहाँनिर याद गर्नु है त, फादर आउने बित्तिकै हामीले एक पुस्ता माथि गयौँ, सकिहाल्यो। त्यस पछाडि अर्को केस हेर्नु त, सी आयो, यहाँ पनि सी छ। यो सी हामीलाई चाहिएन किनभने सी लेखिसकेको छौँ, सीसम्म हामी पुगेको छौँ। सी पछि के आइरहेको छ? सिस्टर। सिस्टर भनेपछि मैले के भनेको छु? ब्रदर सिस्टर सेम पुस्तामा। तपाईँ जहाँ पुग्नु भएको छ त्यहाँ सिस्टर आयो भने त्यसकै सिधा लाइन हुनु पर्यो। फेरि सिस्टर भनेपछि डीको सिस्टर भनेको होइन, यो कसको सिस्टर भनेर आएको छ? सीको सिस्टर भनेर आएको छ। भनेपछि यो लाइनमा अब सी आइसकेपछि सिस्टर हामीले सिधा रेखामा बनायौँ, सिस्टर पछि इक्वल्स टु इक्वल्स टु के आइरहेछ? बी। यो बीले केलाई जनाइरहेको छ? सिस्टरलाई जनाइरहेको छ। यहाँनिर हामीले हेर्दैछौँ। र त्यस पछाडि हामीले हेर्नु त, यहाँ फेरि बी हामीले लेखिसक्यौँ, बी पछि के आइरहेको छ? ब्रदर। ब्रदर आयो भने सिधा रेखामै जाने मैले भनेको थिएँ। अब ब्रदर आइसकेपछि ब्रदर चाहिँ को छ त? अब यहाँनिर हेर्नु, ब्रदर हाम्रो को छ? ए छ। यो ए चाहिँ के भयो? ब्रदर भयो। यतिसम्म हामीले क्लियर गर्यौँ भने त अहिलेसम्म हामीले चित्र बनाइसक्यौँ। अब हामीले ब्लड रिलेसनमा सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँको के हो भन्दाखेरि तपाईँले मान्छे मेल हो या फिमेल हो भनेर तपाईँले पत्ता लगाउन सक्नु भएन भने तपाईँले जेन्डर आइडेन्टिफाई गर्न सक्नु हुँदैन। सो अब हामीलाई जेन्डर त चाहियो। अब यहाँ हेर्नु त, सी भनेको फादर हो, बी भनेको सिस्टर हो, ए भनेको ब्रदर हो। तर यो जुन डी दिइरहेको छ, यो डी चाहिँ के हो त? यसको जेन्डर आइडेन्टिफाई छ? यसको जेन्डर हामीलाई थाहा छ त? छैन। सो अब जेन्डर थाहा छैन भने how D is भनिसकेपछि हामीलाई निकाल्नु पर्ने यो एसँग डी को सम्बन्ध, एसँग डी को सम्बन्ध, एले डीलाई के भन्छ भनेको छ। अब ए भन्दा एक पुस्ता तल त हो, त्यो त क्लियर छ, तर छोरा मान्छे हो कि छोरी मान्छे हो चाहिँ हामीलाई क्लियर दिएको छैन। भनेपछि अब हामीले के बुझ्नु पर्यो कि जेन्डर आइडेन्टिफाई नहुने बित्तिकै it can not be determined. यदि केटा मान्छे भयो भने नेफ्यु निस केही होला, होइन त? यदि केटी मान्छे भइदियो भने के हुन केटा भयो भने नेफ्यु होला, केटी भयो भने के हुन्छ? निस हुन सक्ने भयो, होइन त? यो कुरा हामीले याद गर्नु पर्यो। सो क्वेसन नम्बर 193। अब 193मा हेर्नु त, सुरुमा एउटा क्लासमा कतिजना विद्यार्थी छन्? यो क्लासमा कतिजना छन्? 12 जना छन्। र यो 12 जनाको एभरेज कति छ? 70 केजी। 12 जनाको average 70 kg, that means each and every individual is equals to कति? 70 केजी। That means अब यहाँ नम्बर लेखौँ ल, नम्बर कति? 12 जना, एभरेज कति छ? 70। अब that means अब हाम्रो टोटल कति हुन्छ त? 840। हाम्रो टोटल वेट कति हुन्छ? 840। तर as per question a new person is included. अब न्यू पर्सन इन्क्लुडेड भन्नुको मतलब हामीले +1 गऱ्यौँ, that means कतिजना भयो? 13 जना भयो। र नयाँ पर्सन थपिराख्दाखेरि क्वेसनले नै के भनेको छ भन्दा तपाईँको एभरेज कतिले बढ्छ भनेको छ? 71 हुन्छ भनेको छ। क्लियर? एभरेज अब हाम्रो कति हुन्छ भनेको छ? 71 हुन्छ भनेको छ। अब 71 तपाईँको एभरेज हुन्छ भनिसकेपछि अब हाम्रो 13 इन्टु 71 गर्दा अब हाम्रो कति आउँछ त हेर्नु त, 13 इन्टु 71 गर्नु पर्यो हामीले। 7 3 जा 21 को 1 क्यारी ओभर 2, 7 1 जा 7 9। हाम्रो कति आउँदो रहेछ? 930। ओके, यसलाई म यहाँनिर पख्नु।
3 भइहाल्यो, 2 भइहाल्यो, 9। सो हाम्रो 900 कति आउँदो रहेछ? 23 आउने रहेछ। अब 923 हाम्रो आइरहेको छ भनेपछि अब यसमा विचार गर्नु त, हाम्रो सुरुमा कति थियो? 840 थियो। अब हाम्रो कति आइरहेछ? 923। That means कतिले इन्क्रिज भइरहेको छ? हेर्नु त, कतिले इन्क्रिज भइरहेको छ यो क्वेसनमा? 83ले इन्क्रिज भएको छ। कतिले इन्क्रिज भइरहेको छ? 83ले। That means एउटा नयाँ मान्छे थप्दा हाम्रो कतिले इन्क्रिज भइरहेको छ? 83ले इन्क्रिज भइरहेको छ भनेपछि हाम्रो एन्सर कति हुँदो रहेछ? 83। एउटा यो मेथडबाट गर्दा हुन्छ, तर अब यो मेथडबाट हामीले गर्दाखेरि हामीलाई क्यालकुलेसन चाहियो, होइन त? हामीलाई एउटा क्यालकुलेसन चाहियो र अर्को के हुन्छ कि टाइम पनि बढी लाग्ने भयो। अब योभन्दा सजिलो मेथड तपाईँहरूले यसो विचार गर्नु, के बुझ्नु पर्यो तपाईँहरूले भन्दाखेरि चाहिँ, जस्तै ल फर इक्जाम्पल मैले यस्तो सबै मेटाइदिएँ। अहिले सबैजनाको एभरेज वेट कति छ? 70 केजी। ल मानौ नयाँ पर्सन पनि तपाईँको 70 केजी नै आयो। 70 केजी आउँदा उसको एभरेज बढ्छ त? बढ्दैन। तर ऊ आउँदा चाहिँ सबैको एभरेज बढ्नु पर्यो रे। भन्नुको मतलब ऊ पनि अरू सरह आउनेछ। सुरुमा अरू सरह आउँदा ऊ कति केजी भएर आउँछ? 70 केजी नै भएर आउँछ। तर त्यसपछि उसले के गर्छ भन्दाखेरि चाहिँ सबैको एभरेज एकले बढ्छ भनेपछि त उसले सबैको लागि 1 केजी एक्स्ट्रा लिएर आउनु पर्यो कि परेन? उसले त सबैको लागि 1 केजी एक्स्ट्रा लिएर आउनु पर्यो। भनेपछि कतिजनाको लागि चाहिँ अब एक्स्ट्रा लिएर आउने त 1 केजी भन्दा पहिले क्लासमा 12 जना छँदै थिए, ऊ पनि 70 केजी भएर आयो भनेपछि ऊ सहित कतिजनाको लिएर आउनु पर्यो? 13 जनाको लागि लिएर आउनु पर्यो। That means अब हाम्रो कति हुँदो रहेछ? 83 केजी। तपाईँले परीक्षामा यसरी गर्नुभयो भने चाहिँ सजिलो हुन्छ, चाँडै पनि एन्सर सल्भ हुन्छ है त। ल 194। ल अब यो 12 यसरी तपाईँलाई 48 दिएको छ। That means यो हाम्रो रेसियो एन्ड प्रोपोर्सनको क्वेसन होइन, this question is related to analogy. एनालगीको meaning के हो कि if 24 equals to 48 then 28 equals to what भनेर तपाईँलाई क्वेसन सोधिरहेको मात्रै हो। सो अब यस्तो बेला हामीले के गर्यो त? सिम्पल तपाईँहरूले याद गर्नु पर्यो कि 24लाई 48 बनाउनु छ। ल विचार गरौँ के गर्न मिल्छ। 24 इन्टु 2 गर्दाखेरि 48। अब हामीले यता पनि गरिहेरौँ, 28 इन्टु 2 गर्दै जाउँ 56। तर यो 56 त हामीसँग अप्सनमा छैन। यदि 56 हामीसँग अप्सनमा छैन भनेपछि अब हामीले नयाँ कन्सेप्ट युज गर्नु पर्यो। गर्ने त आखिर त्यही नै रहेछ, 24लाई 48 बनाउने त के रहेछ भन्दाखेरि चाहिँ 24 इन्टु 2 नै गर्ने रहेछ। भनेपछि यो 2 चाहिँ कसरी आइरहेको छ हामीले विचार गर्नु पर्यो। यो 2 हाम्रो कसरी आइरहेको छ भन्दा 24 इन्टु 4 र 2 को डिफ्रेन्सेस, 4 र 2 को डिफ्रेन्सेस भनेको हेर्नु त, यो जुन दुईटा नम्बर छ 2 र 4, यो 2 र 4 को नम्बरको हामीले के गरिरहेछौँ? डिफ्रेन्सेस निकालिरहेछौँ। That is equals to कति? 48। भनेपछि अब हामीले 28 इन्टु 8 माइनस 2 यानि कि 28 इन्टु 6, 28 इन्टु 6 गर्दाखेरि हाम्रो कति आउँदो रहेछ? 28 इन्टु 6 भनेको 168 हाम्रो एन्सर आउने रहेछ। हेर्नु त, दुईटाले मल्टिप्लाई गर्दाखेरि केसँग मल्टिप्लाई गरिएको रहेछ? दुवैतिर तिनीहरूको ग्यापसँग मल्टिप्लाई गरिएको रहेछ। 194। अब best relation between brick, bridge र हाउस भनेको छ। अब यसमा याद गर्ने तपाईँको यो जुन चिज छ ब्रिज र हाउस भनेको टोटल्ली डिफ्रेन्ट चिज भयो, तर ब्रिज अथवा हाउस दुइटै बनाउँदाखेरि युज हुने चिज भनेको चाहिँ हाम्रो के हुन्छ? ब्रिक। That means यो बिचको भागलाई अब हामीले के सम्झिन मिल्छ? ब्रिक्स। यो एकपट्टिको साइडलाई हामीले हाउस र एकपट्टिको साइडलाई हामीले के मान्न पाइयो? ब्रिज मान्न पाइन्छ। So answer A. Next, find the total number of triangles in the given figure भनेको छ है त। अब परीक्षामा चाहिँ तपाईँले हेर्नु त, यो हेर्दाखेरि यसो डमरू जस्तो आएको छ, बिचमा डमरू, डमरू भन्नुको मतलब यति भाग, यति भाग यसो विचार गर्नु। यो भाग भनेको के छ? यसो देख्दाखेरि के छ? डमरू जस्तो छ। डमरू जस्तो भाग आउने बित्तिकै तपाईँले डमरू भन्ने बित्तिकै कति सम्झिने? 28 सम्झिने। तर अब यो 28 मैले तपाईँहरूलाई सम्झिनलाई भनिराख्दाखेरि 28 चाहिँ कसरी आयो त, यो कुरा पनि याद गर्नुपर्ने हुन्छ। यसको लागि अब फेरि मैले यहाँनिर भनिदिन्छु, सिम्पल विचार गरौँ है त। तपाईँहरूले के गर्नु भन्दाखेरि चाहिँ यताको बक्सा 1 2 3 4, that means 1 2 3 4 बाट कति? 8वटा। यता 1 2 3 4 योबाट कति आउँछ? 8वटा। That means अहिलेसम्म 16। त्यस पछाडि यो 1 2 3 4, that means अहिलेसम्म अब हाम्रो एन्सर कति आइरहेछ? 8 प्लस 8 प्लस 4 आइरहेको छ। क्लियर छौँ। अब यसपछि हामीले विचार गरौँ त यो ठुलो, अहिले त हामीले सानसानो हिसाब गरिरहेको थियौँ, हामीले सानसानो हिसाब गरिरहेको थियौँ भनेपछि यो ठुलो बक्सालाई तपाईँले यो ठुलो आफैमा यो ठुलो पनि के हो, यसलाई तपाईँहरूले चाहिँ प्यारलोग्राम सम्झिँदा भइहाल्छ। भनेपछि यो प्यारलोग्राम, यो ठुलो प्यारलोग्राममा हेर्नु त, जसरी अघि तपाईँले स्मल 1 2 3 4 लाई चाहिँ 1 2 3 4 इन्टु 2 गरेर 8 लेख्नु भएको थियो, सिमिलरली यहाँ पनि विचार गर्नु त यो यताको भाग 1, यताको यो भाग 2, यताको यो भाग 3, यताको यो भाग कति 4, that means plus 4 2 जा कति 8। भन्नुको मतलब टोटलमा हाम्रो कति आउँदो रहेछ 28। एन्ड then next, अब यसमा के भनिरहेछ भन्दाखेरि यो म्याक्सिमम टाइम सोधिसकेको, योभन्दा अगाडि लोकसेवाको चाहिँ धेरैभन्दा धेरै परीक्षाहरूमा सोधेको क्वेसन छ। यसमा के गरिरहेछ 1 र 2 यो सुरुको यो दुईटा चित्रलाई चाहिँ थर्ड चित्रमा ल्याएर राखिरहेको छ, त्यसैलाई म्यानेज गरिरहेको छ। भनेपछि अब हामीले याद गरौँ त सबै चित्रमा तलपट्टि 2 नै छ भनेपछि हामीले तलपट्टि के राख्नु पर्यो, 2 लाई नै राख्नु पर्यो। तलपट्टि हाम्रो के हुन्छ 2 यस्तै हुनु पर्यो। अब यस्तो 2 हामीसँग कुनमा छ, यसो चित्र तपाईहरुले विचार गर्नु, हेर्नु त सबैमा 2 जस्ताको तस्तै राखेको छ कि छैन हेर्नु। 2 जस्ताको तस्तै राखेको हामीसँग कुन अप्सन छ कि एउटा अप्सन 1 हुनु पर्यो कि चाहिँ अप्सन हाम्रो कति हुनु पर्यो 3। 1 र 3 मध्ये एउटा अप्सन हुने भयो, अरू अप्सन हामीसँग हुँदैन। त्यस पछाडि विचार गर्नु यो जुन 1 छ 1 लाई हामीले के गरिरहेको छ उल्टाइरहेको छौँ। 1 लाई उल्टाको भन्नुको मतलब यदि तपाईको यो 1 पहिली 1 यस्तो थियो भने यो 1 लाई तपाईले उल्टाउने भन्नुको मतलब यसलाई सिम्पल बुझ्दा वाटर इमेज सम्झिनु। वाटर इमेज सम्झिँदाखेरि 1 कस्तो बन्दो रहेछ, यसरी 1 आएर बस्छ। यो 1 को वाटर इमेज तपाईले सम्झिनु पर्यो। 1 को वाटर इमेज कस्तो हुन्छ यहाँ मैले तपाईहरुलाई रिप्रेजेन्ट गरिदिएको छु। That means यो 2 सँग हाम्रो जोडिएको 1 कस्तो हुनु पर्यो, यसरी 1 आएर जोडिएको हुन्छ, जुन हाम्रो अप्सन नम्बर कतिमा छ 3 मा छ। 1 लाई चाहिँ वाटर इमेज बनाएको रहेछ, 2 चाहिँ जस्ताको तस्तै राखेको रहेछ। ल अब यसमा के भनिरहेको छ भन्दाखेरि चाहिँ तपाईलाई कहिलेकाहीँ यस्तो क्वेसन आइराख्दा पेपर फोल्डिङ पेपर कटिङ भन्यो भने एकदमै गाह्रो फिल हुन्छ, कसरी गर्ने के गर्ने भन्ने टाइपको फिल हुन्छ। तर पेपर फोल्डिङ र कटिङ जस्तो सजिलो टपिकै केही छैन, किनकि यो भनेको चाहिँ तपाईहरुको वाटर इमेज र मिरर इमेज हो। तपाईलाई सर्फेस दिएको हुन्छ। हेर्नु त यो क्वेसनमा पनि हामीलाई के गरिदिरहेको छ, सिम्पल यसरी विचार गर्नु तपाईहरुले। यो क्वेसनमा हामीलाई के गरिदिरहेको छ हेर्नु त, यो एउटा सर्फेस दिएको छ, सर्फेस दिएको छ। यो सर्फेसमा तपाईले के गर्नु पर्यो, पेपरलाई भाँच्नु पर्यो। भाँचेर के गर्नु पर्यो तपाईहरुले फोल्ड गर्नु पर्यो। फोल्ड गर्दा चाहिँ ट्रान्सप्यारेन्ट सिट छ भनेपछि त माथिपट्टिदेखि देखिन्छ नि त हो। अब फोल्ड गरिराख्दा कस्तो देखिन्छ होला त, यति मात्रै हामीलाई क्वेसन भनिरहेको छ। सिम्पल अब विचार गरौँ है त। ल मैले यो बनाइदिएँ। पहिले तपाईको पेपर के भइरहेको छ, यसरी फोल्ड भइरहेको छ भनेपछि त फोल्ड माथिको पेपर न नयाँ आउने भयो, तलपट्टिको पेपर त के हुन्छ जस्ताको तस्तै। That means तलपट्टिको पेपरलाई या तलपट्टिको पेपर यहाँदेखि हामीले यसरी राखिदिउँ। मैले यो माथिको ल अब यसपछि याद गर्नु है त, यो पोइन्टबाट हाम्रो दुईटै स्टार्ट भएको छ, यही पोइन्टबाट स्टार्ट भएको छ। अब लाइन के गरिरहेको छ भन्दा एउटा लाइन यसरी आइरहेको छ, अर्को सानो लाइन यसरी आइरहेको छ। क्लियर छौँ अहिलेसम्म हामी हेर्नु है, यसमा हाम्रो केही पनि कन्फ्युजन छैन। भनेपछि सेम यस्तै लाइन भएको चित्र हामीसँग अरू कुन कुन छ होला, त्यति मात्रै हामीले याद गर्नु पर्यो। सेम यस्तै लाइन भएको चित्र, यस्तै लाइन भएको चित्र यो सुरुको चित्र पनि छ, दोस्रो चित्र छ त, दोस्रो चित्र छैन, सकिहाल्यो। तेस्रो चित्रमा नि लाइन छ, चौथो चित्रमा नि यत्तिकै हाम्रो के छ, लाइन छ। अब तपाईले यो यताको पार्टलाई मात्रै याद गर्नु त, यसलाई यदि यो लाइन तपाईको यस्तो थियो, ल यो सुरुको लाइनलाई यहाँनिर हेर्नु, यसरी तपाईको लाइन दिएको छ, यो यसरी माथि गइरहेको छ भनेपछि यदि तपाईले यसलाई सर्फेस बनाउने हो भने यो लाइन के हुनु पर्यो, यता जानु पर्यो, माथि गएको चित्र के हुनु पर्यो, माथि नै गएको हुनु पर्यो। सो अब हामीसँग यसरी माथि गएको चित्र कुन छ त हेर्नु त, लास्टमा सुरुको चित्र यस्तो हुनु पर्यो, एउटा चित्र यो हुनु पर्यो, जस्तै यो ए वाला भाग यहाँनिर छ यस्तो हुनु पर्यो, यो बी वाला भाग अब हाम्रो कस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो। यस्तो टाइपको चित्र हामीसँग कुनमा छ हेर्नु त, अप्सन नम्बर कतिमा छ, अप्सन नम्बर डीमा, अप्सन नम्बर डीमा हाम्रो के गरिरहेको छ? सेम यस्तै चित्र छ। अझ भन्दाखेरि यो दुईटा चित्रलाई हामीले कम्बाइन गर्ने हो भने यो चित्र अब हाम्रो कस्तो बन्दो रहेछ? यो दुईटा यहाँ आएर जोडिने भयो, एउटा लाइनले योसँग म्याच हुने भयो, अर्को लाइनले केसँग हुने भयो? यस्तो हुने भयो। यो दुईटा चित्रलाई मैले के गरिदिरहेको छु? कम्बाइन गरिदिरहेको छु।